साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भुन्टीलाई बचाउनको लागि भुन्टीमाथि अन्याय भएकै कारणले गर्दा अब भुन्टीलाई बचाउनको लागि सुकुमाया आइसकेकी छिन्। भूपेन्द्रका घर परिवारले भुन्टीलाई धेरै दुःख धेरै पीडा दिएकै कारणले गर्दा अहिले भने भुन्टीलाई बचाउनको लागि सुकुमाया आएकी हुन्। भुन्टी घरमा नभएको बेला भुन्टी आमालाई अस्पतालमा रुङ्न गएको बेलामा भूपेन्द्रका घर परिवारहरू एकजुट भएर भुन्टीलाई जेल हाल्ने कुरा गर्दै हुन्छन्। भुन्टीमाथि नै शङ्का गरेर भुन्टीलाई नै नचाहिँदो कुराको शङ्का गरेर भुन्टीलाई जेल हाल्न खोजिरहेको बेलामा ठ्याक्कै भुन्टी आइपुग्छिन् अनि त्यस पछाडि भुन्टीले तिनीहरूलाई कराउन थाल्छिन्, अर्काकै छोरीलाई यत्तिकै जेल हाल्न पाइन्छ, मैले गर्दै नगरेको गल्तीको पनि मलाई किन यति धेरै सजाय दिन तिमीहरू लागि परेका छौ, यो सबै गल्ती तिमीहरूको आफ्नै कारणले भएको हो अनि दोष जति सबै मलाई थुपार्छौ भनेर भुन्टीले भने भूपेन्द्रका घर परिवार सबैलाई थर्काएकी छिन्। भुन्टीले भने भूपेन्द्रका घर परिवार बिगार्नको लागि अरू कोही नभएर भूपेन्द्रको दुश्मनहरू नै लागि परेका छन् भन्ने कुरा पनि भूपेन्द्र अनि उनका घर परिवारलाई सुनाउँछिन्। तर भुन्टीले भनेको यो कुरा भने तिनीहरूले पत्याउँदैनन्। उल्टै भूमिकाले त भुन्टीलाई रातभरि कुन चाहिँ नेतासँग बसेर आई अनि कुन चाहिँ नेतालाई भनेर सेटिङ मिलाएर आई अनि अहिले यहाँ बहाना बनाउँदैछ, यसलाई जसरी भए पनि हामीले जेल हाल्नै पर्छ भनेर भूमिकाले भुन्टीमाथि आरोप लगाइसकेपछि भने भुन्टीले पनि भूमिकालाई एक थप्पड लगाएकी छिन्। भूमिकाका दाजुहरू एकै ठाउँमा हुँदा पनि तिनीहरूले भुन्टीलाई रोक्न सक्दैनन्, किनभने त्यहाँ सबै गल्ती भूमिकाको नै थियो। भूमिकाले नै भुन्टीमाथि जे पायो त्यही आरोपहरू लगाएर भुन्टीलाई रिस उठाउने काम गरिरहेका थिए। उता भुन्टीले त भूपेन्द्रका घर परिवारलाई म जब आमाको लागि अस्पतालमा आमालाई हेर्नको लागि जाँदै थिएँ तब भने तपाईँको दुश्मन त्यो परतिरको मोटेले हाम्रो बारेमा नचाहिँदो कुराहरू फोनमा आफ्ना साथीहरूसँग गरिरहेको सुने, त्यसै कारणले त्यसले के भन्दो रहेछ भनेर मैले लुकेर सुनिराख्दाखेरि त्यसले नै यो सबै योजना बनाएर तपाईँ र मेरो सम्बन्ध बिगार्नको लागि यस्तो गरेको रहेछ अनि त्यसैले नै भूमिकाको पनि बदनाम गरेको हो, न कि मैले गरेको हो। तिनीहरूले मेरो नाम लिएर हाम्रो घर परिवार बिगार्नको लागि तिनीहरूले यस्तो खेल खेलिरहेका रहेछन्। मैले त्यो सबै कुरा भने त्यो फोनमा बोलेको सुनेको हो। अब सबैभन्दा पहिला हामी त्यो भए ठाउँमा गएर त्यसलाई प्रहरी चौकी लिएर जानुपर्छ अनि सबै कुराको छिनोफानो हुन्छ भनेर भुन्टीले भूपेन्द्रका घर परिवारलाई भन्दा उता भूपेन्द्रले भने म त जान्न, तिमी पहिले सबै प्रमाणहरू लिएर आऊ अनि हामी जान्छौँ भनेर भूपेन्द्र भने भुन्टीसँग न्यु खोज्न थालेका छन्।